लागु पदार्थ सेवन गरी चाहिँ सवारी साधन चलाउने जुन एउटा प्रचलन थियो, त्यसलाई चाहिँ इन्ट्याक्ट गर्नको लागि हामीले चाहिँ अपरेसन डेल्टा भनेर चाहिँ जिल्लाव्यापी 4 ठाउँमा चाहिँ test kit, drug test kit प्रयोग गरेर चाहिँ 17 जनालाई लागु औषध प्रयोगकर्ता 17 जना चालकहरूलाई चाहिँ हाम्रो र जिल्ला प्रहरी कार्यालयको संयुक्त आयोजनामा चाहिँ लापसे मापसे चेक जाँच कार्यक्रम गरी कारवाहीमा लिएर आएका थियौँ भने जुनमध्ये एउटा बुटवल इप्रका, बुटवल वडा इप्रका, त्यसपछि हाम्रो धगदही, त्यस पछाडि लुम्बिनी र यहाँ भैरवाको बुद्ध चोकमा 4 ठाउँमा चाहिँ सञ्चालन भएको थियो। र त्यही सँगसँगै पछि सिद्धार्थ भैरवा सडक खण्डलाई लक्षित गरेर ओमसतिया 2 छुट्टी पिपलमा चाहिँ त्यहाँ पनि हामीले चाहिँ यही मापसे लापसे चेक जाँच गर्दाखेरि 8 जना सवारी चालक ज्यूहरूलाई चाहिँ नियन्त्रणमा लिएर आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय पठाएका थियौँ। त्यस्तै गरी रातो प्लेटमा यात्रु बोक्ने, स्वरूप परिवर्तन गरी सवारी साधन चलाउने, त्यस्तै गरी ध्वनि प्रदूषण नवीकरण नगरिएका जति पनि सवारी साधनहरू छ उहाँहरूलाई चाहिँ ट्राफिक नियम उल्लङ्घन सम्बन्धी विद्यमान नियम कानुनलाई कार्यान्वयन गरेर चाहिँ हामीले सोही बमोजिम 3वटा मोटरसाइकल, मोडिफाइड मोटरसाइकललाई चाहिँ हामीले 10,000सम्म जरिवानाको लागि यातायात पठाएका थियौँ भने त्यस्तै गरी 2वटा बसलाई पनि हामीले यातायात पठाएका थियौँ। त्यस्तै गरी विभिन्न अभियानहरू भनौँ न, यहाँको चाहिँ विद्यमान समस्यालाई लक्षित गरेर हामीले विभिन्न अभियानहरू, कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ यस आर्थिक वर्षमा। जसमध्ये मोडिफाइड बाइकमा हामीले साइलेन्ट स्ट्रिट अपरेसन अन्तर्गत मोडिफाइड बाइकमा चाहिँ जम्मा 35वटा मोडिफाइड बाइकलाई चाहिँ कानुन बमोजिम कारवाही गरेका थियौँ। त्यस्तै गरी नो हर्न, सडकमा चाहिँ जति पनि सवारी साधनहरू, विशेष गरी सार्वजनिक यातायातका सवारी साधनहरूले चाहिँ प्रेसर हर्न प्रयोग गरेर चाहिँ ध्वनि प्रदूषण गर्ने गरेको हुँदा नो हर्न अन्तर्गत कार्यक्रम अन्तर्गत 1203वटा सवारी साधनलाई हामीले कारवाही गरेका थियौँ। त्यस्तै गरी फोकस लाइट कन्ट्रोल क्याम्पेन, जुन एउटा पोर भिजिबिलिटी, जुन एउटा जो सवारी साधनमा मापदण्ड विपरीतको चाहिँ उहाँले एक्स्ट्रा लाइटहरू जडान गर्नुहुन्छ, त्यो लाइट हटाउने अभियान स्वरूप पनि हामीले चाहिँ जम्मा जम्मी 1075वटा सवारी साधनबाट चाहिँ एक्स्ट्रा लाइट हटाएर चाहिँ त्यो कार्यक्रम गरेका थियौँ। त्यसै गरी भैरवामा एकदमै विद्यमान रहेको ई रिक्सा व्यवस्थापन, यो समस्यालाई पनि समाधान गर्ने प्रयास स्वरूप हामीले चाहिँ आवश्यक कागजात चेक गर्ने र सरप्राइज चेकिङको रूपमा चाहिँ कार्यक्रम सञ्चालन गरेर सुरक्षित ई रिक्सा कार्यक्रम भनेर पनि सञ्चालन गरेका थियौँ। जसमध्ये 1146वटा ई रिक्सालाई चाहिँ हामीले बिना कागजात, विशेष गरी लाइसेन्स नभएका ई रिक्सा चालकज्यूहरूलाई चाहिँ जरिवाना गरेर त्यही अनुसारको पटक्के छ भने पटक्के अनुसार जरिवाना गरेर अनि सम्झाइ बुझाइ गरेर कमसेकम एक हप्तासम्म होल्ड गराएर एउटा चाहिँ मेसेज जाओस् भन्ने हिसाबमा पनि त्यो कामहरू चाहिँ हामीले गरेका थियौँ। त्यसै गरी नम्बर प्लेट सुधार सम्बन्धी एक हप्ते विशेष अभियान सञ्चालन भएको थियो, जस अन्तर्गत विभिन्न ट्रक, टिपर, 3 पाङ्ग्रे, 2 पाङ्ग्रे सवारी साधनहरू चेक जाँच गर्दाखेरि जसको नम्बर प्लेट मापदण्ड अनुरूपको छैन अथवा नबुझिने अस्पष्ट छ, त्यस्ता सवारी साधनहरू पनि जम्मा 753वटा सवारी साधनमा चाहिँ हामीले पुनः जडान गर्न लगाएर चाहिँ त्यो कार्यक्रम अन्तर्गत नम्बर प्लेट सुधार अभियान पनि हामीले सञ्चालन गऱ्यौँ। त्यस्तै गरी अब अन्य काम कारबाहीको कुरा गर्नुपर्दा अब त्रिवर्षीय कारबाही राजस्व हुन त ट्राफिक प्रहरीको काम राजस्व मात्र सङ्कलन गर्ने त होइन, तर हामीसँग विद्यमान भएका, हामीसँग रहेका, हामीले कार्यान्वयन गर्दै आइरहेको नियमहरू कार्यान्वयन गर्ने क्रममा कारबाही राजस्व चाहिँ त्यसरी नै उठ्छ। र अर्को भनेको अब रूपन्देही ठुलो एउटा नाका पनि हो, मालवाहक गाडीहरू चाहिँ भित्रिने एउटा ठुलो प्रेसर हुने ठाउँ पनि हो। त्यो हुँदा मालवाहक गाडीहरूमा चाहिँ अब अहिले अलिकति परिष्कृत मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074 अनुरूप कारबाही गर्ने भएको हुँदा पनि अलिकति डाटाहरू चाहिँ अलिक धेरै र सङ्ख्या पनि अलिकति धेरै हुन आएको कुरा म यहाँ सम्पूर्णमा निवेदन गर्न चाहन्छु। अब 80-81 को कुरा गर्ने हो भने जम्मा 39,460वटा कारबाही भएकोमा 3,69,82,000 राजस्व सङ्कलन भएको थियो। त्यस्तै गरी 81-82मा 36,356वटा सवारी साधनलाई कारबाही गरेर 4,69,09,000 राजस्व सङ्कलन भएको थियो भने 82-83मा चाहिँ अलिकति फरक छ। यसमा टिभीआरएस जुन हामी ट्राफिक प्रहरीले यहाँबाट गर्छौँ र यातायातले आफ्नो अनुरूप उनीहरूले चाहिँ जरिवाना गर्नुहुन्छ, त्यो अन्तर्गत टिभीआरएस कारबाहीमा चाहिँ जम्मा यो आर्थिक वर्षमा 30,623वटा सवारी साधनलाई कारबाही गरेर 4,72,23,500 राजस्व सङ्कलन भएको थियो भने यातायात कार्यालयमा चाहिँ जम्मा 6280 सवारी साधन पठाएकोमा यातायातबाट चाहिँ 6,28,00,000 गरी जम्मा 11,23,00,500 राजस्व चाहिँ सङ्कलन भएको थियो, जसमा 36,903वटा सवारी साधन चाहिँ कारबाहीमा परेका थिए। त्यस्तै गरी दुर्घटनाको एनालाइसिस गर्ने हो भने आर्थिक वर्ष 2080-81मा सवारी दुर्घटना 157 थियो, 81-82मा 558 थियो भने अहिले 82-83मा चाहिँ 1079 छ। यो अलिकति इन्क्रिजिङ फर्ममा छ। यसको एउटा चाहिँ कारण भनौँ अथवा यो धेरै आउने रिजन चाहिँ अहिले चाहिँ डिजिटल रेकर्ड सिस्टम लागू भएर पनि हो। अहिले सामान्यभन्दा सामान्य दुर्घटना पनि हामीले चाहिँ डिआरएस सिस्टममा राखेर चाहिँ रेकर्डेड हुने भएको भएर अलिकति दुर्घटनाको चाहिँ त्यो म्याक्सिमम् नम्बर देखिएको हो र मृत्यु सङ्ख्या पनि त्यो अनुसार बढ्दो क्रममै रहेको छ, जसमा 80-81मा 76जना, 81-82मा 85 र 82-83मा 107जनाको मृत्यु भएको थियो भने गम्भीर घाइते, सामान्य घाइते पनि त्यो अनुसार इन्क्रिजिङ रेटमा हुनुहुन्छ। त्यसै गरी सवारी दुर्घटना रोकथामको लागि गरिएको प्रयासमा चाहिँ हामीले हामीसँग साधन स्रोतहरू पहिला म हामीले जुगाड गरेको साधन स्रोतमा गएँ। अब विभिन्न अब सवारी दुर्घटना रोकथामको लागि गरिएको प्रयासमा चाहिँ हामीले एकदम तीव्रता को साथ गरेको भनेको मापसे लापसे चेकिङ नै हो, जसमा हामीले 516वटा सवारी साधनलाई मापसेमा कारवाही गरेका थियौँ, जसमा 2,73,000 राजस्व सङ्कलन भएको छ भने त्यस्तै गरी ओभरलोड र भवरलोड कारवाही त्यो भएको। त्यस पछाडि सिट क्षमता सामानको मात्र नभइकन मानिसको पनि ओभरलोड हुन्छ, जसले गर्दा सडक दुर्घटना हुने गर्दछ। त्यसलाई लक्षित गरेर हामीले चाहिँ बढी सिट क्षमताभन्दा बढी मानिस बोक्ने सवारी साधनहरूलाई पनि कारवाही गरेका थियौँ। त्यस्तै गरी नम्बर प्लेट सुधार भइहाल्यो। अब तोकिएको सीमाभन्दा बढी तीव्र गति ओभर स्पिडिङका कारणले one of the major reason हो सवारी दुर्घटनामा र यसमा पनि सवारी साधन अनुसार छुट्याउने हो भने 70% चाहिँ हाम्रो दुई पाङ्ग्रे सवारी साधनहरू दुर्घटना भएको अवस्था छ। ट्राफिक नियम उल्लङ्घनकर्तालाई ट्राफिक जरिवाना तथा कारवाही हामीसँग विद्यमान भएको जरिवाना भन्दा पनि उहाँहरूलाई चाहिँ एउटा चाहिँ मोरल लर्निङ पनि होस्। कतिपय कुराहरूमा जस्तो मापसेमा पनि हामी कक्षा सञ्चालन गर्छौँ, अहिले रेड लाइटमा पनि हामीले कक्षा सञ्चालन गरिरहेका छौँ र अब हाम्रो भनौँ न भविष्यमा यहाँको एनालाइसिस हेरेर अब कसरी कक्षा सञ्चालन गर्न सकिन्छ र त्यो नलेज, किनभने दुर्घटना भनेको चाहेर नचाहेर भन्दा पनि लापरवाहीले भएको हुँदाखेरि त्यो नलेज दिनको लागि पनि एउटा कक्षा सञ्चालन गरेर पनि मासमा चाहिँ एउटा मेसेज दिन सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब आवाजको कुरा स्वरूप परिवर्तनको भनिहालेँ। त्यस्तै गरी यो अहिले सिद्धार्थ राजमार्गमा भएको ANPR automatic number plate recognition camera जडान गरिएकोमा जेन्जीको बेलामा यो त्यो मङ्गलापुरको अस्थायी ट्राफिक पोस्ट ग्रसित हुँदाखेरि नचलेको अवस्थामा पनि अहिले तिलोत्तमा नगरपालिकाको सहयोगमा पुनः सञ्चालनमा आएको छ। म यही प्लेटफर्म अन्तर्गत यही प्लेटफर्मको युज गरेर म चाहिँ यो जानकारी पनि गराउन चाहन्छु। अहिले हाम्रो पत्थर डाँडामा भएको एनपिआर क्यामेरा चाहिँ पुनः सञ्चालन भएको छ। त्यसमा त्यो एरियामा स्पिड लिमिट भनेको 70 हो। त्योभन्दा बढी स्पिड जाने सवारी साधनहरूलाई चाहिँ हामीले कारवाही गर्न सुरु गरेका छौँ, जसले एउटा ओभर स्पिडमा चाहिँ हिँड्ने सवारी साधनलाई अलिकति कन्ट्रोल पनि गर्छ र यो चाहिँ पुनः सञ्चालनमा आएको छ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी बेलैयामा चाहिँ जुन इन्ट्री पोइन्टमा चाहिँ हाम्रो टिसिए इन्ट्री भनेर रहेको छ, जसमा चाहिँ हामीले लामो छोटो दूरीको चाहिँ सवारी साधनहरूको इन्ट्री चाहिँ गराउने गर्दछौँ। अब हामीले गुड प्रमिसिङ प्र्याक्टिसेस भनौँ न, अब यो आर्थिक वर्षमा गरेका कुराहरूमा चाहिँ अब म सरस्वती जान चाहेँ। अब मैले फोकस लाइटको कुरा गरिहालेँ, नम्बर प्लेट, अनि अर्को हाम्रो सचेतना। यहाँ हामीले दुर्घटनाको एनालाइसिस गर्दाखेरि दुर्घटनाको मेन रिजन भनेको चाहिँ लापरवाही र मान्छेमा स्वअनुशासनको कमी पनि अलिकति बढी देखिएको हुँदा चाहिँ हामीले चाहिँ सचेतना र मान्छेलाई ग्राउन्डमै गएर फिल्डमै गएर चाहिँ हामी नै ट्राफिकसहित र सकेसम्म स्थानीय तह तबकाका वडा सदस्य वडा अध्यक्षसम्मको मान्छेहरूलाई चाहिँ हामी इन्भल्भ गराएर चाहिँ रोडमै गएर हामी यात्रुसँग 3 मिनट कार्यक्रम भनेर सञ्चालन गऱ्यौँ, जसमा चाहिँ हामीले यात्रुहरूलाई एकछिन रोकेर 3 मिनट 4 मिनट 5 मिनटसम्मको चाहिँ एउटा चाहिँ मेसेज के कारणले भइरहेको छ र हामीले के सतर्कता अप्नाउँदाखेरि चाहिँ दुर्घटना हुँदैन भन्ने खालको एउटा चाहिँ सचेतना कार्यक्रम त्यो त्यसरी लागू गऱ्यौँ भने हाम्रो स्कुलिङ र हाम्रो विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू हामीले कहाँनिर छोड्दाखेरि चाहिँ समाजको त्यो तबकामा चाहिँ मेसेज जान्छ र दुर्घटना हुँदैन भन्ने हिसाबमा चाहिँ हामीले सचेतनाको पनि विभिन्न क्याटेगोरी, जस्तो हाम्रो आफ्नै स्टेक होल्डर्सहरू हुनुहुन्छ, जस्तो हामीले कतिपय गण गुल्म सशस्त्र प्रहरीदेखि लिएर नेपाल आर्मीदेखि लिएर हामी आफै पुलिसिङकै पनि एग्रेसिभ डिफेन्सिभ ड्राइभिङको क्लासहरू पनि सञ्चालन गऱ्यौँ। त्यस्तै गरी अब स्कुल कलेजमा विभिन्न विद्यार्थीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, उहाँहरूलाई पनि हामीले चाहिँ विभिन्न सचेतनामूलक क्लास र कार्यक्रमहरू चाहिँ लिएर आयौँ। त्यस्तै गरी हाम्रो यो आर्थिक वर्षमा गत जेठ 30 र 31 गते चाहिँ तालुक लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङको त्यसै गरी ट्राफिक प्रहरी लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल, जिल्ला प्रहरी कार्यालय रूपन्देही, जिल्ला ट्राफिक, हाम्रो समग्र एउटा चाहिँ ठुलो कार्यक्रम भएको थियो। र उता लुम्बिनी सांस्कृतिक नगरपालिकाको लुम्बिनीमा चाहिँ शान्ति र्याली भनेर चाहिँ सडक सचेतना, जहाँ चाहिँ एउटा सडक दुर्घटनाको अभियन्ताहरू भनौँ न सुखदेव कार्कीज्यू पनि आउनुभएको थियो। त्यो पनि एउटा चाहिँ शान्ति र्यालीमा यत्रो ह्युज मासमा चाहिँ पनि हामीले चाहिँ एउटा मेसेज दिने चाहिँ कार्यक्रम, एउटा ठुलो भव्य कार्यक्रम भनौँ न, लुम्बिनी प्रदेश कार्यालय दाङको आयोजनामा ठुलो कार्यक्रम भएको थियो। यसरी चाहिँ हामीले ग्राउन्डमै गएर मेसेज दियो भनेपछि चाहिँ अलिकति सचेतनाको लेभल पनि अलिकति हाई हुन्थ्यो र मान्छेहरू अलिकति अलर्ट भएर आफ्नो सुरक्षा र आफ्नो दायित्वप्रति पनि अलिकति सचेत भएर चाहिँ दुर्घटनाको जोखिम चाहिँ अलिकति न्यूनीकरण हुन्थ्यो कि भन्ने आशयका साथ चाहिँ हामीले काम गरेको थियौँ। भन्दै यी अलिकति विषयवस्तु यो चाहिँ हामीले प्राप्त गरेको यसो इमेजहरू मैले यसो राखेको। यो चाहिँ सानो सानो हामीले अलिकति सानो सानो इफोर्टहरू गरेको। कतिपय कुरामा चाहिँ हाम्रो भीम सर आज आइसकेको छैन, भीम सरले राखिराखेको थियो। त्यो जेब्रा क्रसिङबाट चाहिँ साइकल र स्कुटरहरू गयो भनेर त्यस्तै त्यस्तै ठाउँमा चाहिँ हामीले आफ्नो सामान्य साधन स्रोत प्रयोग गरेर चाहिँ एउटा ब्यारिकेड जस्तो आफैले चाहिँ बनाएर पनि रोक्ने प्रयास गरेका थियौँ।